राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल साउन महिनाको 20 गते आइतबारको दैनिक राशीफल। मेष राशि, सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान पनि मिल्नेछ। आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आज अधुरो र नयाँ कार्यको थालनी हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। बाध्यात्मक घरयासी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछन्। आजको शुभ अङ्क 6, राशिस्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई करिब तपाईले 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सोचेको आँटेको काममा फाइदा मिल्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछन्। मनोरञ्जनमा सहभागिता भइएला। कारोबारमा मन्दी देखिएको छ भने थप परिश्रम गर्नुहोला। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईप्रति आकर्षित भएको हुनुपर्छ। अत उसको निकटतालाई नगुमाउनु राम्रो हुनेछ। पूर्ण रूपेण तन्मय भएर काममा खट्ने दिन हो। तर आजको थकित दिन पनि साँझमा एउटा रोमान्टिक पलका रूपमा परिणत हुन सक्छ। आजको शुभ अङ्क 5, राशिस्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भोलेनाथ शिव। ओम नमः शिवाय यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, नयाँ क्षेत्रमा लगानीको अवसर मिल्नेछ। सेयर बजार अथवा पुँजी बजारको लगानीले राम्रो लाभ दिनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचनको मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। एउटा रमणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। परिश्रम गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजको शुभ अङ्क 4, राशिस्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर हो। इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आफ्नो विचारभन्दा विपरीत निर्णय हुनेछ। नजिकका व्यक्तिबाट काममा बाधा आउला। आत्मबलमा कमी आउनेछ। पेशागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न सक्छ। तन पनि स्वस्थ रहनेछ। विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। भौतिक उन्नति र सुख सुविधाका सामग्रीहरू किनमेल गर्न धन खर्च हुनेछ। विपरीत समय भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ।
आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, जोस जाँगर र हिम्मत बढ्नेछ। अरूको मन जित्न पनि सकिनेछ। आज आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। सुख सुविधाका सामग्रीप्रति आकर्षक बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापटी लिनुपर्ने बाध्यता देखिन्छ। अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारी व्यवसायमा विशेष लाभ हुने दिन हो। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ, नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, चलाकीपूर्ण बोलीले गरेको कार्य सिद्ध हुनेछन्। वाहन सुख पनि मिल्नेछ। आज बन्धु बान्धवबाट सहयोग मिल्नेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्य प्राप्ति केन्द्रित भएमा आँटे ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, व्यापार व्यवसायमा औसत लाभ हुनेछ। वैदेशिक क्षेत्रको कार्य सफल हुनेछ। आँटेको र ताकेको कार्य पुरा होला। पारिवारिक सद्भाव बढ्नेछ। पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन रहेको छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा सहयोगीहरूले तपाईको मनोभाव र विचारको कदर गर्नेछन्। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, अनावश्यक ठाउँमा धन खर्च होला। प्रेममा मनमुटाव आउन सक्छ, तर सफल यात्राको योग पनि देखिन्छ। मनमा निराशा र शरीरमा आलस्य आउला। तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय छ। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन रहेको छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो, तर पनि आफू त्यति हलुका बन्नु हुँदैन, जसबाट उनीहरूले तपाईको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, इच्छा र आकांक्षा पूर्ण हुन सक्छन्। एक अर्कासँग केही न केही आशा गरिरहनु हुनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। सहयोगीहरूसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आफन्तसँगको सम्बन्ध पनि गाढा र सुमधुर रहनेछ। तीर्थाटनको योग पनि छ। समाज सेवा गरे लोकमा प्रसिद्ध भइनेछ। स्वास्थ्यमा सुधार आउला। आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। मूलत मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई मात्र 51 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, अचल सम्पत्ति हात पर्ने योग छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। आज स्वास्थ्यमा सुधार आउनेछ। थोरै लाभका लागि समेत धेरै परिश्रम गर्नुपर्ने समय देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुको कारोबारीको व्यवसाय उत्तम रहनेछ। अबगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। अड्डा, अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद बहसबाट जति सक्दो टाढा बसेको राम्रो हुनेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, पुँजी बजार भने ठिकै रहला। दिनको उत्तरार्धमा अधिक धन खर्च हुन सक्छ। आज शरीर भारी र मन अस्थिर रहने संकेत देखिन्छ। तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। मनको कुरो खुलस्त पार्ने दिन हो। सहयोगीहरूसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एक अर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा वा प्रतिस्पर्धामा विजयी प्राप्त हुने समय हो। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आज आइतबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको, तपाई आफ्नो कुल देवताको नाम लिएर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई राम्रोसँग चिना देखाएर, वर्षको एकपटक राम्रोसँग चिना देखाएर अनि मात्र आफ्नो कार्यमा अगाडि बढ्नुहोला अनि आफ्नो कार्य गर्नुहोला, अनि मात्र तपाईलाई सफलताले तपाईका कदम चुम्नेछन्। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर मेरो आत्मबल र मेरो हौसला बढाइदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सही र सटिक सल्लाह र सुझाव दिनुहोला। तपाईले दिएको सही र सटिक सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला। हस्त, राधे राधे, शुभ दिन।